कुनामा कोशीको बाँध फुटेको थियो र आज 16 वर्षपछि हेर्नुहोस्, यहाँ डुङ्गा चढ्नु पर्थ्यो। हेर्नुहोस् है, यहाँ चढेर अनि हरिपुरतिर गएर भण्टाबारी हुँदै काठमाडौँ, पोखरा, अब जहाँ गन्तव्यसम्म पुग्नुपर्ने यसरी गइन्थ्यो। यहाँ यो ठाउँ हो डुङ्गा चढ्ने ठाउँ। पहिले यहाँ होटलहरू हुन्थ्यो, यो किनार किनारमा होटलहरू हुन्थ्यो, यो एरियामा होटलहरू हुन्थ्यो। ठुलो कोशी बग्ने ठाउँ। देखा गाडीवाला, यो गाडीवाला। नमस्कार, म हुँ पवन रौनियार। यो जुन तपाईँ पानीको सिपेज हेर्दै हुनुहुन्छ, यो कुनै सामान्य पानी होइन। यो जुन सिधा मेरो यो औँलाबाट तपाईँले डाइरेक्ट जुन हेर्दै हुनुहुन्छ, त्यहाँ रुखहरू छ, त्यो पुरै रुखहरू भएको ठाउँ यो कुसाहा बाँध हो, अर्थात् सप्तकोशी नदीको तटबन्ध। जब 2065 साल भादो 2 गते कोशीको तटबन्ध फुटेको थियो, त्यो फुट्ने ठाउँ भनेको यही कुना हो र त्यही फुटेपछि यहाँ तपाईँहरूले त्यति बेला डुङ्गा चढ्नु भएको होला। लौकै, सुनसरीको लौकै कटिसकेपछि जब तपाईँ पश्चिमतर्फको यात्रा गर्दै हुनुहुन्थ्यो, त्यति बेला 2065 सालमा डुङ्गा चढ्नु भएको थियो होला। त्यो डुङ्गा चढ्ने ठाउँ भनेको यही हो। म यो भाइलाई यसरी देखाउन चाहन्छु, यो क्यामराम्यान भाइलाई। यही हो, यही ठाउँ हो, यही ठाउँ हो। यहाँबाट तपाईँहरूले डुङ्गा चढ्नु भएको थियो होला र यहाँ रिफ्रेसमेन्ट सेन्टर पनि बन्दैछ। र यति बेला यो कोशीको यो अवस्था कस्तो रहेको छ त, म तपाईँहरूलाई आज ग्राउन्ड रिपोर्टिङको क्रममा आज कोशीको तटबन्ध फुटेको 16 वर्ष पुरा भइसकेको छ र 16 वर्ष अघि पनि यहाँ यस्तै पानी बग्दै थियो, तर त्यति बेला यहाँ पानीको जुन तीव्रता थियो निकै नै भयावह थियो। सप्तकोशी नदी नै यो किनारमा बग्दै थियो। तर अहिले यो कोशी नदीको यो जुन अवस्था छ, यही कुनामा कोशीको बाँध फुटेको थियो र आज म यसको ठिक सामुने म उभिएको छु र यसरी हेर्ने हो भने यहाँ चाहिँ निकै नै भयावह अवस्था अहिले पनि रहेको छ। जो गरिब थिए, जो निमुखा थिए, उहाँहरूको घर अहिले पनि बालुवाले थुप्रेको छ। उहाँहरूको जग्गामा बालुवा छ। कयौँले त पूर्ण रूपले नै मुआब्जा पाएनन्। त्यति बेला केही हदसम्म मुआब्जा पाए पनि अहिले पनि यहाँका कयौँ त्यस्ता पीडितहरू अहिले 16 वर्षपछि पनि पीडितको पीडितै छ। तर यस पीडितहरूको नाममा कयौँले माल मिलानी डटकम गरेर कहाँबाट कहाँ पुगिसके। तर धेरै गरिब निमुखाहरू जो अहिले पनि समस्यामै छ, धेरैले अहिलेसम्म राहत समेत पाउन सकेनन्। यहाँ जहाँ तपाईँहरू डुङ्गा चढ्नु भएको थियो होला, काठमाडौँ जाँदा या काठमाडौँबाट घर फर्किँदा तपाईँहरू यो सुनसरीको भण्टाबारी र लौकहीको बिचमा जुन यो ठुलो कटान थियो, अहिले पनि अवस्था त्यस्तै छ। अहिले पनि यहाँ कोशीको मुहानको पानी बग्दैछ। अहिले पनि तपाईँ पानी हेर्न सक्नुहुनेछ। कोशीको मुहानको पानी अहिले पनि जस्तो पहिले थियो अहिले पनि त्यस्तै छ। फरक यति मात्र भएको छ कि पहिले पूर्ण रूपले कोशी नै यता बग्दै थियो, अहिले चाहिँ मुहानको पानी जस्ताको त्यस्तै बगि नै रहेको छ। यही कुनामा कोशीको बाँध फुटेको थियो र आज 16 वर्षपछि हेर्नुहोस्, कयौँको जग्गामा यसरी खरी, यसरी यहाँ जङ्गल जस्तै यहाँ एकडको एकड जमिनमा बालुवामा लागेको छ। कोशी कटान यो यस्तो ठाउँ हो जहाँ तपाईँहरू 2065 सालपछि अर्थात् कोशीको तटबन्ध फुटेपछि यहाँ चाहिँ मेन कटान, अर्थात् अहिले पनि यहाँ सिपेज छ पानीको। हेर्नुहोस्, अहिले पनि यहाँ पानीको सिपेज रहेको छ। यहाँ डुङ्गा लाग्थ्यो, यहीँ डुङ्गा लाग्थ्यो, यहीँ डुङ्गा लाग्थ्यो र यसरी यो हाइवे हो। तपाईँ अगाडि जुन हेर्न सक्नुहुनेछ यो हाइवे हो। यहाँ गाडी गइरहेको छ, हेर्नुहोस्, यो हाइवे हो, यो हाइवे हो, अगाडि हाइवे हो। यसरी यहाँ डुङ्गा लाग्थ्यो, यसरी यहाँ होटलहरू थियो, त्यति बेला यहाँ टन्नै होटलहरू थियो र यसरी यो पानी यस्तरी नै बगिरहेको थियो। तर त्यति बेला विशाल कोशी बग्दै थियो। यहाँ डुङ्गा लागेर यसरी डुङ्गामा चढेर पारी त्यो बाँधमा गइन्थ्यो।
र कतिजनाले बाँधमा गएर त्यहाँबाट पनि गाडी उता भन्टाबारी, सुनसरीको भन्टाबारीतिर जाने गाडी लागेका हुन्थ्यो भने यो रिफ्रेसमेन्ट सेन्टर जुन बनिरहेको छ अगाडि, त्योभन्दा अगाडि त्यो हरिपुरभन्दा अलिकति यता उता चाहिँ रोड कटेको थिएन, तर यता पुरै पानीले रोड काटिसकेको थियो र अलिअलि पछि पछि यहाँ डुङ्गा लाग्न सुरु भयो र गाडी यहाँसम्म आइपुग्थ्यो। विभिन्न तरिकाले दुईटा कटान थियो, एउटा लौकीभन्दा अगाडि यो हाइवे हो, यो हाइवे र यसरी यो हाइवेको यो किनारमा यहाँ डुङ्गा लाग्थ्यो, किनभने यो हाइवे अगाडिसम्म थिएन। त्यो जुन बस आइरहेछ तपाईँ हेर्न सक्नुहुनेछ, त्योभन्दा अगाडि रिफ्रेसमेन्ट सेन्टर छ, यहाँ कोशीको धार नै बग्दै थियो र अहिले कैयौँले अब फेरि आफ्नो घरहरू यसरी निर्माण गर्न सुरु गरिसकेका छ 16 वर्षपछि। पहिले तपाईँले जमुवा नहर चोकमा कटान एउटा थियो, त्यहाँ डुङ्गा चढ्नु पर्थ्यो र त्यसपछि आएर यहाँ डुङ्गा चढ्नु पर्थ्यो। हेर्नुहोस् है, यहाँ चढेर अनि हरिपुरतिर गएर भन्टाबारी हुँदै काठमाडौँ, पोखरा, अब जहाँ गन्तव्यसम्म पुग्नुपर्ने यसरी गइन्थ्यो यहाँ डुङ्गा चढेर। यहाँ यो ठाउँ हो डुङ्गा चढ्ने ठाउँ। यो अहिले पनि 16 वर्षपछि जस्ताको त्यस्तै देखिन्छ, अलिकति मात्रै फरक छ। पहिले यहाँ होटलहरू हुन्थ्यो, यो किनार किनारमा होटलहरू हुन्थ्यो, यो एरियामा होटलहरू हुन्थ्यो। अहिले पनि हेर्नुहोस् उहाँहरूको जग्गा, यो जमिन हेर्नुहोस्, यो कोशी फुटेपछि यहाँको जग्गा हेर्नुहोस्, कैयौँ जग्गाहरू जुन अलिकति घाँसमै भयो भने कैयौँ यो खरी भन्छ यसलाई स्थानीय भाषामा, प्लटको प्लट, बिघाको बिघा खरी यहाँ लागेको छ जग्गामा। यसमा उब्जाउ हुँदैन। कैयौँ रूपले आधुनिक रूपले यहाँ परवल खेती, तरबुजा खेती पछिल्लो केही समय कैयौँ किसानले गरे पनि विभिन्न कारणवश पुनः त्यो खेतीहरू बन्द भयो। हेर्नुहोस् यहाँ बिघाको बिघा, यो तपाईँहरूलाई म देखाइदिउँ, यहाँ यो बिघाको बिघा हेर्नुहोस्, यो जग्गाहरू, यो जग्गा बिघाको बिघा जग्गामा यसरी यो खरी आएको छ। यहाँ अहिले पनि यो जमिनको अवस्था हेर्नुहोस्। म तपाईँहरूलाई यहाँ ग्राउन्ड रिपोर्टिङको क्रममा म पवन रौनियार तपाईँहरूलाई लिएर आएको छु। अब हेर्नुहोस्, यो हरियोपन माथिबाट मात्रै हो, त्यहाँ उब्जाउ हुँदैन। यहाँ तल हेर्नुहोस्, हेर्नुहोस् यसरी बालुवा छ, यसरी बालुवा छ, यसरी बालुवा छ, खरै खर खरी छ। त्यहाँ ठुलो तपाईँले त्यहाँ हेर्दै हुनुहुन्छ त्यो एस्काभेटर लागेको, एस्काभेटरबाट त्यो बालुवाहरू लगेर कैयौँ त्यस्ता स्रोतबाट तिनीहरूले यो बालुवा यहाँबाट लगेर विभिन्न प्रयोजनका लागि यहाँबाट बालुवाहरू लगिन्छ। र यहाँ हेर्नुहोस्, अहिले पनि यहाँ बालुवामा बस्न बाध्य छन् कोशीका कैयौँ त्यस्ता कोशी आसपासका जनता। यो म सुनसरी स्थित मेन कोशी कटानमा छु। 16 वर्षपछि यहाँको ताजा ग्राउन्ड रिपोर्टको क्रममा छु, तपाईँहरूलाई यहाँको ताजा जानकारी देखाउँदैछु। यहाँ हेर्नुहोस्, प्लटको प्लट खरी यहाँ रहेको छ। म एकदमै यो कोशी 2065 साल भादो 2 गते कोशीको तटबन्ध फुटेपछि आज म कोशीको ग्राउन्ड रिपोर्टमा छु। यो यहाँबाट कोशी बग्दै थियो, तपाईँ हेर्नुहोस् दायाँ बायाँ चारैतर्फ बालुवै बालुवा, कतै केही छैन। यहाँ हेर्नुहोस् बालुवाको बालुवै बालुवा। यहाँ चाहिँ कैयौँले विभिन्न यहाँ केही केही पछिल्लो केही वर्षदेखि यहाँको जग्गामा कैयौँले जग्गा लिजमा र विभिन्न किसिमले किनेर भए पनि यहाँ केही कल कारखानाहरू कैयौँ किसिमका त्यस्ता विभिन्न व्यावसायिक कुराहरू पनि सञ्चालनमा आएको छ। र यसरी यो कोशी कटानको यो आज म ग्राउन्ड रिपोर्टिङको क्रममा म यहाँ तपाईँहरूलाई लिएर आएको छु। यो एकदमै हेर्नुहोस्, यो ताजा यहाँको 16 वर्षपछिको यो अपडेट। यहाँ हेर्नुहोस् बालुवै बालुवा छ हरेकको। यही हो बाँध, यो बाँधको किनार किनार हामी गइरहेका छौँ, यो हाइवेमा छौँ हामी। र यसरी यहाँका घरहरू, यो केही घरहरू जुन पहिलेको जुन घरहरू सबै कोशीले बगाएपछि यसरी नयाँ घर, यो हेर्नुहोस् है, कैयौँले घर बनाए भने कैयौँले अहिलेसम्म मुआब्जा समेत पाउन सकेको छैन भन्छन् यहाँका स्थानीयहरू। तपाईँलाई आज मैले यो विशेष रिपोर्टमा लिएर आएको छु। हेर्नुहोस्, 16 वर्षपछि जब यहाँका जग्गा विभिन्न माध्यमले कैयौँले लिजमा र किनेर पनि यसरी लिएर कल कारखाना पनि निर्माण भएको देखिएको छ। कोशी कटान र बिघाको बिघा, एकडको एकड जग्गाहरू बालुवामा अहिले पनि थुप्रिएको छ। केही घरहरू यहाँ हेर्न सक्नुहुनेछ जो बालुवामा छ र हावा चलेपछि उहाँहरूलाई कस्तो अवस्था हुन्छ होला। सबै बालुवाहरूको भान्सा घर सुत्ने ठाउँमा पुग्छ। यसरी हेर्नुहोस्, यसरी विकराल रूप अहिले पनि यता दुवै कुनामा यहाँ पनि केही कल कारखानाहरू निर्माण भएको देखिएको छ। सबै ठाउँमा बालुवै बालुवा छ। यस्तो अवस्था यहाँ चाहिँ केही हदसम्म कसै कसैको घर त अहिले पनि हेर्दा निकै नै अचम्मको वातावरण देखिन्छ। कोशी कटान आज म यो तपाईँले यति बेला हामी नहर चोक आइपुगेका छौँ। नहर चोक जो पश्चिम लौकी पछि जब राजा पोखरी अगाडि जुन ठाउँमा कटान लागेको थियो त्यसपछि एउटा दोस्रो ठुलो कोशी बग्ने ठाउँ देखा गाडीवाला, यो गाडीवाला अहिले यो गाडीवालाले झन्डै दुर्घटना पनि गर्न सक्थ्यो। अब हेर्नुहोस् यो गाडीवालाले अहिले कुन तरिकाले क्रस गरेको रहेछ। अब यही भिडियोमा मैले त्यो कुरा पनि थपिदिएँ। के गर्ने, अवस्था यस्तै छ यो देशको। घर पछि सवारी साधनको चाप बढ्दैछ, दुर्घटना पनि बढ्दैछ। यसरी हामी ग्राउन्ड रिपोर्टिङका क्रममा छौँ। यो नहर चोक जहाँबाट ठुलो कोशी बग्दै थियो र यो यहीँबाट यो कोशी टप्पु जाने बाटो, यहीँ मेन नहर ठुलो कोशी बग्दै थियो। अहिले तपाईँ बोर्ड हेर्न सक्नुहुनेछ, यो गेट यो कोशी टप्पु जाने बाटो यहाँ थियो मेन कोशी बग्ने ठाउँ। यहाँ एउटा घर पनि पुरै घर झरेको थियो। आज म एकदमै यो तपाईँहरूसँग यो रिपोर्ट लिएर आएको छु। नमस्कार, म हुँ पवन रौनियार। अब हामी लौकीतर्फ लागे। मेरो यो आधिकारिक युट्युब च्यानल हो, हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सत्य तथ्य आधिकारिक समाचारमूलक भिडियोहरूको लागि धन्यवाद।